के तपाईलाई पनि यस्ता प्रश्नहरू मनमा बारम्बार उब्जिरहन्छ र यसको समस्याको समाधान कसरी गर्ने भनेर तपाई चिन्तित हुनुहुन्छ? यदि त्यसो भने हामीले तपाईहरूमाझ यस्ता समस्याहरूको समाधान कसरी गर्ने भन्ने कुराहरू यस भिडियोमा हामीले लिएर आएका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला र यसको जवाब तपाईले कसरी हल गर्ने भन्ने कुरामा हामीले विस्तृतमा जानकारी गराउनेछौँ। र आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। कुनै पनि व्यक्ति दुखी हुन्छन् र अर्को व्यक्ति एकदमै सुखी पनि भइरहेका छन्। हाम्रो समाजमा ज्वलन्त उदाहरण पनि यही छ। कतिपय मानिसहरू एकदम दुःखको मैदानमा लडिरहेका छन् र अर्को मानिस सुख शैल मोज मस्तीमा हुन्छ। यो किन हुन्छ त? यो यसमा हामीले बुझ्न जरुरत छ। कुनै पनि व्यक्ति सम्पन्न हुन्छ, हो, कुनै पनि व्यक्तिहरू सम्पन्नशाली हुन्छन्, उनीहरूसँग धन सम्पत्ति हरेक कुराहरू हुन्छन् र तर अर्को व्यक्ति त्यसै शीर्षकमा निराश हुन्छन् र उनीसँग धन सम्पत्ति कुनै पनि चिज हुँदैन। कुनै पनि व्यक्ति एकदमै डरपोक हुन्छन्, उनीहरूले जीवनमा केही पनि गर्न सकिरहेको हुँदैन। कसैले केही भन्छ कि मबाट यो कमजोरी हुन्छ कि भनेर आफूभित्र नै डरपोक भइरहेका हुन्छन्। र अनि अर्को खालको मानिसहरू हुन्छन्, अर्को चाहिँ एकदमै आत्मविश्वासी हुन्छन्, निडर हुन्छन्, उनीहरूमा केही गर्न सक्ने जोस जाँगर हौसला लिएर उनीहरू अगाडि बढिरहेका हुन्छन्। हो, किन कुनै व्यक्ति राम्रो आरामदायी घरमा जीवन बिताइरहेका हुन्छन्, कुनै व्यक्तिहरू यस्तो आरामदायी तरिकाले जिन्दगीहरू बिताइरहेका हुन्छन् मोज मस्ती ठुलो बङ्गलामा, तर कोही व्यक्तिहरू यस्ता हुन्छन् जुन खुल्ला आकाशमुनि बस्नु परेको छ, झुपडीमा बस्नु परेको छ। किन? यस्तो प्रश्नहरू हरेक मानिसको मस्तिष्कमा बारम्बार आइरहेको छ। कुनै पनि व्यक्तिहरू छिट्टै सफलताको शिखरमा पुग्छन् र केही व्यक्तिहरू जति प्रयास गर्दा पनि असफल मात्र भइरहन्छन्। हरेक मानिसको मनमा यी प्रश्नहरू आइरहेछन्। हो, कुनै पनि व्यक्ति उत्कृष्ट र चर्चित भइरहन्छ, छोटो समयमा आफूले आफैलाई चर्चित भइरहेका हुन्छन् र कुनै यस्ता व्यक्तिहरू हुन्छन् जुन मध्यम स्तरका मानिसहरू पनि गुमगाम हुन्छन्, उनीसँग कसैले उनलाई चिनिरहेका हुँदैनन्। कुनै पनि व्यक्तिहरू आफ्नो काम एकदमै कुशलतापूर्वक विनम्रतापूर्वक गर्न सक्छन् र गरिरहेका छन् र अर्को भने झारो टार्ने, अरूको मेलो कसरी पकाउने भन्ने काम गरिरहेका हुन्छन्। र आजको कुनै पनि मान्छेलाई यस्तो समस्या अर्थात् रोगहरूबाट पनि मुक्ति पाउँछ। जटिलभन्दा जटिल समस्याहरू रोगहरूबाट पनि मानिसहरूले मुक्ति पाउँछन्। र अर्को मानिसहरू जति सुविधा सम्पन्न अस्पताल र उपचारको लागि बेडमा बसिरहँदा पनि उसको समस्या हल हुँदैन, उसको रोगहरू ठिक हुँदैन। किन? किन असल मान्छेहरू दिमागमा आउने हरेक बेकारका चिजहरूले ग्रसित हुन्छन्। हो, अधर्मी र अनैतिक मान्छेहरू पनि असफल नभइकन सफल भएका हुन्छन् र राम्रो स्वास्थ्य लाभको कामना गर्छन्। किनकि एउटी महिलाको सफल दाम्पत्य जीवन सफल चलिरहेको हुन्छ, तर उसकी बहिनीको भने दाम्पत्य जीवनमा विभिन्न किसिमका समस्या विघ्न बाधाहरू हेरेको हुन्छ। हो, हाम्रो समाजमा यस्ता घटनाहरू सर्वत्र छन् र यो कुराहरू तपाईको मनमा पनि किन यस्तो भइरहेको छ होला, जस्तो अवश्य पनि लाग्छ। कि यो प्रश्नहरूको उत्तर तपाईँले खोज्नुभएको छ अथवा पाउनुभएको छ? उत्तर तपाईँको चेतन मन र अवचेतन मनमा छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्डमा छ। पक्कै पनि यसको जवाफ हाम्रै चेतन मन र अवचेतनमा हुनुपर्छ। जब तपाईँले हरेक कुरा म गर्न सक्छु भनेर आफैले आफैलाई सकारात्मक तरिकाले आत्मबल दिनुभयो भने तपाईँ पनि पक्कै सफल हुन सक्नुहुन्छ। तपाईँले आफूभित्र रहेको क्षमतालाई म गर्न सक्दिनँ, म कमजोर छु भनेर आफ्नो सोचहरूलाई असफलताको बाटोतिर धकेल्नु भयो भने तपाईँको जिन्दगीमा आउने समस्या नै समस्याको भण्डारण हुन थाल्छ। र तपाईँ म गर्न सक्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई चेतन मनले बिस्तारै साथ दिन्छ र तपाईँलाई जिन्दगीमा अगाडि बढाउनको लागि यसले हमेसा मार्गनिर्देशक बनेर तपाईँको पनि जिन्दगीमा उज्यालोको दीप छर्नेछ। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बाँकी यस्ता समस्याको समाधानको गर्न सक्ने भिडियोहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। तबसम्मको लागि यस भिडियो हेरेर साथ दिनुभएकोमा आदरणीय तमाम सम्पूर्णमा विशेष धन्यवाद दिँदै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्,